ओम नमो ब्रह्मणे। नमस्कार दर्शकवृन्द, आज म एउटा यस्तो क्रुसियल विषयमा एउटा प्रश्नको उत्तर दिँदैछु जो चाहिँ सबैले जान्न जरुरी छ। एकजना मेरा विद्यार्थी भनौँ, शुभचिन्तक भनौँ अथवा जान पहिचानका चिने जानेका एकजना व्यक्तिले मलाई सोध्नुभयो, धर्म परिवर्तन गरेर के नै फरक पर्छ र? कुरा ठिकै हो। नेपालको संविधान 2063 ले सबैलाई आफ्नो आफ्नो धर्म मान्ने स्वतन्त्रता दिएकै छ। धर्मनिरपेक्षताको परिभाषा गर्दा पनि स्वधर्म रक्षाको कुरा पनि गरिरहेको छ। भनेदेखि धर्म परिवर्तनले फरक के पर्छ? गोविन्द होस् कि जोन होस् कि अक्रम होस् कि के नै फरक पर्छ? हिजोको गोविन्द आज अक्रम बन्न सक्छ, आजको अक्रम भोलि चाहिँ जोन बन्न सक्छ, त्यसले के फरक पर्छ? ठिकै कुरा सुन्दाखेरिमा ठिकै पनि लाग्छ, किनभने धार्मिक स्वतन्त्र प्रत्येक 18 वर्षमाथि पुगेको प्रत्येक नागरिकलाई स्वधर्म आफ्नो इच्छाले चाहिँ धर्म चुन्न स्वतन्त्रता हुनेछ भनिसकेपछि कुनै मान्छे क्रिस्चियन बन्यो, कुनै मान्छे क्रिस्चियन बन्यो, कुनै परिवार क्रिस्चियन बन्यो, कुनै परिवार चाहिँ मुस्लिम बन्यो भन्ने के नै फरक पर्यो त? यदि तिप्लाङ जस्तो धादिङको 3 दिन हिँडेर पुगिने गाउँमा गाउँका सम्पूर्ण मानिसहरू भत्काइएर चर्च मात्रै ठड्याइए र त्यहाँ हलेलुया ओम मणि पेमे हुनेका हुम भन्ने ठाउँमा हलेलुया हलेलुया भन्नेहरूको भिड उम्रिन थाल्यो भने के नै फरक पर्यो? सगरमाथा जसलाई हामी मरु भन्छौँ त्यसमाथि लगेर क्रस हुन्छ नि, त्यसको खम्बा त्यहाँ लगेर गाडियो भने के नै फरक परेन? यदि लुम्बिनीमा भगवान बुद्धको जन्मेको ठाउँमा बिस्मिल्लाह रहिमन रहिमन भनेर अथवा या इलिल्लाह भनेर चाहिँ ला इलाहा इलिल्लाह भनेर गाउन थालियो, के नै फरक परेन? कुनै दिन यस्तै प्रश्न गर्न थाल्नुभयो भनेदेखि आदरणीय म प्रश्नकर्तालाई पनि भन्न चाहन्छु, कुनै दिन पशुपतिनाथको नाम बदलिएर पशुपतिनाथ चर्च भयो भने तपाईँलाई के नै फरक परेन? केही पनि फरक पर्दैन हामी नेपालीलाई। मानव विश्वभरिका धर्मनिरपेक्षताको ठेक्का गोविन्द शरण अर्थात् नेपालीले लिएर हिँडेको छ। यहाँ मुस्लिमले ज्यान जाओस् तर पशुपतिनाथमा गएर चाहिँ पशुपतिनाथलाई दण्डवत गर्दैन। एउटा क्रिस्चियन ज्यान जाओस् स्वयम्भूनाथमा गएर चाहिँ स्वयम्भूनाथलाई ओम मणि पेमे हुँ भनेर झुक्दैन। एउटा यहुदी जुन इजरायलमा बस्छ विश्वभरि घुम्छ, तर तपाईँको आराधना स्थल विश्वनाथ, बनारसको विश्वनाथ मन्दिर होस्, अयोध्याको राम मन्दिर होस्, मथुराको कृष्ण मन्दिर होस्, अथवा साउथ इन्डिया गुजरातको चाहिँ सोमनाथ मन्दिर होस्, अथवा चाहिँ केरलाको चाहिँ रामेश्वर मन्दिर होस्, तिनी सबै ठाउँमा पुग्छ, तर त्यहाँ गएर कहीँ पनि भगवान भनेर प्रणाम गर्दैन। तर तपाईँलाई त्यसले केही फरक पर्दैन, किनभने तपाईँमाथि त धर्मनिरपेक्षताको संसारमा सबैभन्दा प्राचीन, सबैभन्दा खुला, सबैभन्दा राम्रो, सबै कुरा जान्ने हिन्दू धर्मको ठेकेदारी ल्याएको छौँ नि त हामीले त, होइन? हामीले ठेकेदारी ल्याएको छौँ, हामीलाई केही फरक पर्दैन। आफ्नै घरमा बिहानै बेलुका ढक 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 गरेर ढोका ढक टेकाएर मुसुक्क हाँस्दै दुईजनाले बाइबल लिएर आउँदा पनि नमस्कार भनेर बाइबल लिएर हामी पढ्छौँ, तर हामीलाई केही फरक पर्दैन। पर्सिपल्ट चाहिँ छोरो क्रिस्चियन भएर फर्कन्छ, हामीलाई केही फरक पर्दैन। निकै पर्सि छोरी भएर क्रिस्चियन अथवा मुस्लिम भएर फर्कन्छ, हामीलाई केही फरक पर्दैन। हामी धर्मनिरपेक्ष छौँ। नेपाल जुन हिमवत खण्ड हो, जहाँ साक्षात ब्रह्माले सृष्टिको आरम्भ गर्नुभयो, जुन मुक्तिनाथमा, मुक्तिनाथ धाम पीठमा बसेर भगवान श्री हरि विष्णुले विश्वभरिलाई उदात्त मनले दर्शन गर्ने जतिलाई मोक्ष प्रदान गर्नुहुन्छ। पशुपतिनाथ जसले चाहिँ पाशुपत क्षेत्रमा बसेर विश्वभरिका प्राणीहरूलाई पशुत्व अर्थात् पापमय जीवनबाट मुक्ति दिनुहुन्छ। बुद्ध जसले विश्वभरि शान्तिको सन्देश बाँटे, त्यो देश क्रिस्चियनमय हुँदा र इस्लाममय हुँदा, ला इलाहा इल्लल्लाहमय र हलेलुयामय हुँदाखेरिमा हामीलाई केही फरक पर्दैन। कस्तो तर्क हो यो? किन हामी यस्तो तर्क गर्छौँ? मैले तपाईँलाई कट्टरपन्थी बन्नुहोस् भन्दिनँ, तपाईँले गएर इसाईलाई मुसलमानलाई काट्नुहोस् भन्दैनौँ हामी, त्यसो गर्नै हुँदैन, त्यो हामी सोच्न पनि सक्दैनौँ, त्यस्तो प्रेरणा पनि कसैलाई दिँदैन। तर के तपाईँले म वैदिक धर्म संस्कृतिको धरोहर, ऋषिमुनिहरूको सन्तान र विश्वभरि वसुधैव कुटुम्बकमको भावना फैलाउने, सहना भवतु अर्थात् सँगै बसौँ सँगै गाउँ, मुसालाई समेत भोजनको व्यवस्था गर्नुपर्छ भन्ने हिमायतीहरू सबै मिलेर जरो काट्दाखेरिमा के नि फरक पर्छ भनेर अब के सुतेर बस्न सुहाउँछ? बिस्तारामा सुत्न सुहाउँछ? त्यसै भएर म भन्छु फरक पर्छ। आस्था परिवर्तन भयो भनेदेखि तपाईँ क्रिस्चियन बस्नुहोस्, क्रिस्चियन बन्नु महत्त्वपूर्ण कुरा होइन, तर क्रिस्चियन बनेपछि जुन तपाईँको आस्था परिवर्तन हुन्छ, हिजोसम्म तपाईँको श्रद्धा, मेरो श्रद्धा पशुपतिनाथमा थियो, जुन दिन हामी पानीमा डुबुल्की लगाएर बपस्तीमा बन्छौँ अथवा लिङ्ग छेदन गरेर मुसलमान बन्छौँ, त्यही दिनदेखि इजरायलप्रति हाम्रो श्रद्धा हुन्छ र मक्का मदिनाप्रति हाम्रो श्रद्धा हुन्छ। पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, काशीनाथ, सोमेश्वर, राम मन्दिर, कृष्ण मन्दिर, मीनाक्षी मन्दिर, त्रिपुरा सुन्दरी, काठमाडौँ भएका 10,500 मन्दिर, तिनीहरू मसान गृहभन्दा पनि अपवित्र बन्दछन्। परिवर्तन त्यहाँ फरक पर्छ हामीलाई। तिनीहरू हामीलाई कुनै मूल्य हुँदैन। हामीले एकजना मात्रै मान्छेले धर्म परिवर्तन गर्यो भनेदेखि हाम्रो आस्था परिवर्तन हुन्छ। उनी नेपाली, उनीहरूसँग नेपाली नागरिकताको खोस्टो त हुन्छ, किनभने त्यो अहिलेको राज्य व्यवस्थाले दिएको हामीलाई अनुशासन हो। तर उनीहरूसँग नेपाली मन हुँदैन, नेपाली आस्था हुँदैन, नेपाली चिन्तन हुँदैन। मैले धेरैचोटि सुनेको छु क्रिस्चियनहरूका सभाहरूमा गएर नेपालीले अङ्ग्रेजीमा प्रवचन गर्छन् र अर्को नेपालीले नेपालीमा अनुवाद गरिरहेका छ। धर्मगुरु जब धर्मगुरु बन्छन् उनीहरूले आफैले अङ्ग्रेजी भाषामा परिवर्तन गरेर अर्को सहायकलाई राखेर चाहिँ नेपालीमा अनुवाद गरे। किन? किनभने उनीहरूले नेपाली बोल्नुलाई पनि हस्तक्षेप ठान्छन्। त्यहाँसम्मको कट्टरपन्थीता, त्यहाँसम्मको क्रुसेड, त्यहाँसम्मको जिहादीपन उनीहरूको हृदयमा बसेको हुन्छ भने धर्मनिरपेक्षताको ठेक्का लिएर हामीले हाम्रो स्वधर्म, संस्कृति, स्वधर्म, स्वसंस्कृति, सनातन धर्मको जो इतिहास छ, गौरव छ, त्यसको परम पुण्य, परम पवित्रता, परम परम विश्व स्वीकार्यतालाई कतर कतर काट्ने काम किन गर्छौँ? उदार बन्ने ठेक्का हामी हिन्दूहरूले मात्रै लिनु जरुरी छैन। यदि उनीहरू कमसेकम हामी उदार छौँ भनेदेखि उनीहरू पनि उदार बन्न सिक्नुपर्छ। नेपालको धर्मनिरपेक्षताप्रति हामीलाई केही दुश्मनी छैन। प्रत्येक मान्छे आफ्नो धर्म मान्न स्वतन्त्र छ, तर चर्चभित्र बसेर, मस्जिदभित्र बसेर हिन्दू धर्म संस्कृति, बौद्ध धर्म संस्कृति, जैन धर्म संस्कृति, बोन धर्म संस्कृतिका जरा काट्नेहरूलाई हामी बक्सन सकिँदैन। यदि यो जान्दा जान्दै कि मस्जिदभित्र, चर्चभित्र, सानोगर्सभित्र हिन्दू धर्म, वैदिक संस्कृति, बौद्ध धर्म, वन संस्कृति, जैन धर्म, जैन संस्कृति, बौद्ध धर्म, बौद्ध संस्कृतिको जरा काटिँदैछ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि हामीले त्यसको प्रतिकार गर्दैनौँ बौद्धिक भनेदेखि हामी नामर्द हौँ। त्यस्तै नामर्दले मसँग यस्ता प्रश्न गर्नुहुन्छ र त्यो नामर्दको आज त्यस्तो नामर्दी बोकेको धर्मनिरपेक्षताको हामीलाई कुनै खाँचो छैन। नेपाल आँखा खोल्नुहोस्, जेसुवा प्रोजेक्ट 2 नामको वेबसाइटमा गएर हेर्नुहोस्, दिनदिनै कति नेपालीहरूको आस्था परिवर्तन हुँदैछ। म अझै पनि भन्छु, तपाईँ क्रिस्चियन धर्म मान्नुहोस्, केही आपत्ति छैन, इस्लाम धर्म मान्नुहोस्, केही आपत्ति छैन, तर नेपालको धर्म संस्कृति जुन हजारौं लाखौं वर्ष पुरानो धर्म संस्कृति हो, त्यसको जरा काटेर पैसाको लोभमा, एक चोक्टो मासुको लोभमा, 100 रुपियाँमा पाइने बोतल, रक्सीको बोतलको लोभमा र साउदी अरबबाट आउने रियालको लोभमा यदि तपाईँले धर्म परिवर्तन गर्नुभएको छ भने याद राख्नुहोस्, हामी संसारका सबैभन्दा बढी कृतज्ञ हौँ। नेपालको जसरी जसरी नेपालको धर्म परिवर्तन हुन्छ, नेपालीहरूले धर्म परिवर्तन गर्छन्, त्यसै त्यसै हाम्रा देवालयहरू, हाम्रा मानेहरू, हाम्रा चैत्यहरू, हाम्रा विहारहरू, हाम्रा मन्दिरहरू क्रमशः खण्डहरूमा परिवर्तित हुनेछन्। के हामीले आत्मा भएको नेपाल, आत्मा नभएको मुर्दा नेपाल देख्न चाहन्छौँ? यदि हामीले आत्मा नभएको मुर्दा नेपाल, मरुस्थल नेपाल, धर्म संस्कृति नभएको मरुस्थल नेपाल देख्न चाहन्छौँ भनेदेखि स्वागत गर्नुहोस् तपाईँले। तिनी धर्मकारी परिवर्तनकारी तत्त्वहरूलाई तपाईँले रातो कार्पेट बिछाउनुहोस्। होइन, अलिकति पनि नेपालप्रति, नेपालको धर्म संस्कृतिप्रति, आफ्नो पुर्खाप्रति गौरव छ भनेदेखि हामीले बौद्धिक रूपमा, सशक्त रूपमा धर्म परिवर्तनकारी तत्त्वहरूको क्रियाकलापले क्षीण हुँदै गरेको हाम्रो संस्कृतिप्रति हाम्रो दायित्व बन्छ। हाम्रो दायित्व, यदि हामीले आफ्नो दायित्व बोध गरेनौँ भने हाम्रा ऋषिमुनिहरूले हामीलाई क्षमा त गर्ने नै छैनन्, तर 100 वर्ष पछाडि आउने हाम्रो पुस्ताले हाम्रो कृतज्ञताको लागि, हाम्रो कायरताको लागि ऐतिहासिक रूपमा हामीलाई कहिल्यै क्षमा गर्ने छैनन्। 100 वर्षका पुर्खाले होइन, अब त 25 वर्ष पनि ढिला भइसक्यो। त्यही भएर म भन्दैछु, अब तपाईँले धर्म स्वतन्त्रताको कुरा, धर्म स्वतन्त्रता म पनि भन्छु, सबै आफ्नो धर्म स्वतन्त्रता, आफ्नो धर्म मान्न स्वतन्त्र छन्, तर अर्काको धर्म संस्कृतिमा हस्तक्षेप गर्न कोही स्वतन्त्र छैन। यदि तपाईँले त्यसलाई पनि धर्मनिरपेक्षताले दिएको स्वतन्त्रता मान्नुहुन्छ भने तपाईँ भयङ्कर भुल गर्दै हुनुहुन्छ। जस्तो प्रकारले सर्पले भ्यागुताले खान्छ, त्यही भएर विश्वभरि पराई धर्महरूले नेपालको धर्म संस्कृति जुन आजसम्म जीवन्त छ, जीवन्त छ, जीवन्त छ, प्रज्वलित छ र विश्व सामु अझै पनि आफैमा समेधा अर्थात् स्वतेज सम्पन्न छ, चारैतिर कुण्डली कसेर हामीलाई निलिरहेका छन्। यस्तो अवस्थामा पनि हामी धर्मनिरपेक्ष, धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको शाब्दिक जालमा अल्झिएर आफ्नो धर्म संस्कृति खानेहरूप्रति प्रतिकार गर्न सकेनौँ, बौद्धिक रूपमा सशक्त कार्यक्रमहरू चलाउन सकेनौँ, आफ्ना छोराछोरीलाई, आफ्ना परिवारलाई त्यो खतराप्रति सजग गरेर उनीहरूलाई रोक्न सकेनौँ भने इतिहासले हामीलाई क्षमा गर्ने छैन। त्यही भएर भगवान श्रीकृष्णको वाक्यलाई पुनः यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। यहाँ धर्म भनेको तिनी गुण, तिनी दुर्गुण पनिहरू जसै जसै तेरि नेपालमा चाहिँ विदेशी धर्महरूको प्राथमिकता बढ्दैछ, त्यसै त्यसै नेपाली समाज क्रमशः असहिष्णुतातिर बढ्दैछ। र असहिष्णुताका वाहक हामी हिन्दूहरू होइनौँ, वैदिकहरू होइनौँ, उनीहरूको क्रियाकलापको कारणले हामी पनि असहिष्णु बन्न पुगेका छौँ। र अब हामीलाई अब पनि धर्मनिरपेक्षताको विरुद्ध मैले भनिनँ, अझ पनि हामीले सोध्ने कि धर्म परिवर्तनले के फरक पर्छ, धार्मिक स्वतन्त्रता सबैलाई छँदैछ, यो त संविधानले दिएको अधिकार हो, भनेर भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, हामी गलत छौँ। अब समय आएको छ हामी स्वधर्म रक्षाको लागि, स्वसंस्कृति रक्षाको लागि मात्रै होइन, स्वधर्म संस्कृतिको लाई विचलन गर्नेहरू पराई तत्त्वहरूका विरुद्ध बौद्धिक रूपमा सशक्त र एकीकृत भएर सक्नेले धनले, नसक्नेले वचनले, त्यस पनि नसक्नेले चाहिँ कमसेकम मन, कर्म, वचन तिनै तरिकाले हामीले स्वधर्म रक्षाको लागि लागू पर्नेछ। विश्वास गर्नुहोस्, आज जे जस्तो छौँ हाम्रो धर्म संस्कृति अझै पनि जीवन्त छ। तर जस्तो प्रकारले व्हाइट एन्ट, जस्तो प्रकारले चाहिँ यो के भन्छन् त्यसलाई, व्हाइट एन्टले जस्तो प्रकारले चाहिँ रुखभित्र पसेर खाएर माटो बनाइदिन्छ, त्यस्तै नै त्यो स्वरूपमा नेपाललाई देख्न नपरोस्, हाम्रो संस्कृतिलाई देख्न नपरोस्। अब हामीले कमसेकम पनि प्रश्न गर्ने बेला चाहिँ टुङ्गिसकेको छ। अब स्वधर्म रक्षाको लागि मैले भनिसकेँ, तिप्लाम जस्तो हिमालदेखि लिएर तराईसम्म स्वधर्म पराई धर्महरूले चाहिँ योजना सहित हामीहरूमाथि आक्रमण गर्दैछन्। त्यो आक्रमणलाई देख्दा देख्दै, जान्दा जान्दै, बुझ्दा बुझ्दै पनि हामीले धर्मनिरपेक्ष देश हिन्दू, हामी सहिष्णुतावादी हिन्दू भनेर बस्यौँ भनेदेखि हामीले टेकेको धरातल नै हामीसँग रहने छैन। त्यस वक्त हामीलाई चाहिँ पछुताए का हो त ए चिडिया चुग गई खेत भन्ने एउटा हिन्दीमा, त्यसपछि हामीले पछुताएर केही पनि रहँदैन। हामी अहिले वस्त्र लगाएका छौँ, त्यति बेला हामी नाङ्गा हुनेछौँ। बेटर के छ भने नाङ्गो हुनभन्दा पहिले नै वस्त्र जोगाउने कोसिस गरौँ। र म चाहिँ यति भन्दै र यहाँहरू सबैलाई यसभन्दा केही पनि नभन्दै अब आफै विचार गरौँ। स्वधर्म अर्थात् बौद्ध धर्म, हिन्दू धर्म, वैदिक धर्म, सनातन धर्म, जैन धर्महरूको सुरक्षाको लागि हामीले के गर्नुपर्छ, तीनवटा चिजहरू म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा, हामी तिनै चारैवटा नेपालका रैथाने धर्महरूका अनुयायीहरूले कमसेकम पनि दशांश दान दिने पद्धति चाहिँ आरम्भ गर्नुपर्छ। त्यो दशांश दानले चाहिँ कमसेकम पनि हाम्रा चैत्यहरू, गुम्बाहरू, गुरुकुलहरू सञ्चालित हुन्छन्, त्यसबाट हाम्रो धर्म संस्कृति जोगिन्छ। दोस्रो कुरा, जसले दान दिन सक्नुहुन्न उहाँले कमसेकम पनि तपाईँको ढोकामा आएका विधर्मीहरूलाई, जसले तपाईँको धर्मलाई किनबेच गर्न चाहन्छन् उनीहरूलाई निरुत्साहित गर्न पुलिसमा गएर उजुरी त गर्न सक्नुहुन्छ नि। दोस्रो काम। तेस्रो काम चाहिँ, यदि पढालेखा हुनुहुन्छ, अलिकति पनि तपाईँमा आफ्नो धर्म संस्कृतिप्रति चाहिँ गौरव छ, कायर हुनु हुँदैन भने आफूले जाने अनुसारका वाक्यहरू यदि तपाईँ चाहिँ फेसबुकमा हुनुहुन्छ अथवा इन्स्टाग्राममा हुनुहुन्छ अथवा जुनसुकै पत्र पत्रिकाका माध्यमबाट कमसेकम स्वधर्म संस्कृतिको जागृतिको लागि आफ्ना शब्दहरू त्यहाँ हाल्न सक्नुहुन्छ। तर याद राख्नुहोस्, कसैप्रति पनि घृणाका शब्द बोल्न आवश्यक छैन। हामीले कसैप्रति पनि घृणाका शब्द बोल्न आवश्यकता छैन। सुसभ्य रूपमा आफ्नो धर्म संस्कृतिको बारेमा र छिमेकी र आफ्नो घरमा आएका धर्म परिवर्तनकारी शक्तिहरूको बारेमा जानकारी दिएर पनि हामीले स्वधर्मको रक्षाको लागि केही न केही सानो कन्ट्रिब्युसन गर्न सक्छौँ। यदि हामी यो कन्ट्रिब्युसन मैले तीनवटा विकल्पको कुरा गरेँ। पहिलो विकल्प दशांश दानको बानी बसालौँ। दोस्रो विकल्प धर्म परिवर्तनकारी शक्तिहरू आयो भनेदेखि कमसेकम संयुक्त रूपमा संविधानले दिएको अधिकारलाई प्रयोग गरेर नजिकैको प्रहरीमा उजुरी गरौँ। तेस्रो कुरा मैले यहाँहरूसँग निवेदन गरेँ, जानेको स्वधर्म संस्कृतिप्रति जिज्ञासा राखौँ, सोधौँ र जानेको स्वधर्म संस्कृतिको प्रति चाहिँ आक्रमणकारीहरूको त्यो दबावलाई चाहिँ निरुत्साहित पार्न स्वधर्म संस्कृतिका केही चिजहरू निरन्तर समाज सञ्चार माध्यमबाट चाहिँ प्रवाहित गरौँ। यिनी तीनवटा चिज गरेर अहिले हामीले कमसेकम पनि आफ्नो धर्म संस्कृतिमा केही न केही कन्ट्रिब्युसन गर्न सक्छौँ। हाम्रो धर्म संस्कृति जोगिए हामी जोगिन्छौँ, हाम्रो नेपाल जोगिन्छ। यिनी नष्ट भएदेखि न हामी रहन्छौँ न नेपाल रहन्छ। नेपाल त भूमि हो, यो चाहिँ जमिन हो, जमिन त रहला, तर नेपालमा नेपालित्व रहँदैन।
निष्प्राण नेपाल रहेर हामीलाई कुनै प्रयोजन पनि छैन। हवस् त, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।